निर्णय गरेर पठाउनु भनेर पठाएको। त्यस्तै गरेर यहाँबाट पनि त्यही निर्णय गरेरै पठाएको थियो। त्यो निर्णयमा के थियो भन्दाखेरि यही बाँकी यहीँ यो यहाँ भएको चाहिँ 2 मिटर के अरे खनेर बाहिर फाल्ने र बाहिरबाट चाहिँ मलिलो माटो बिरुवालाई उपयुक्त माटो चाहिँ ल्याएर हाल्ने भन्ने निर्णय भएको छ। त्यो माइनोटमै छ त्यो, अब हजुरहरूले हेर्न सक्नुहुन्छ, त्यो फोटोकपी पनि छ हाम्रो अफिसमा, नभए ओरिजिनल यहाँ पनि छ होला। त्यही निर्णयअनुसार हामीले काम गरेर यहाँ इस्टिमेट बनायो। यो कुनै उद्देश्य छैन, यो कुनै केही पनि होइन। समितिले जे भन्यो त्यही गरे हो, निर्णयको अनुसारै काम गरे हो, अरू केही पनि छैन। अफिसले केही गरेकै छैन। अरू यो प्राविधिकले आफ्नो आफ्नो खुसी आफूलाई फाइदा हेरेर यो गऱ्यो होला भनेर तपाईँ नसोच्नु त्यो कुरो होइन। र फेरि यो खन्दाखेरि यो केही केही कुराहरू अर्को विकास गर्दाखेरि अलिकति विनाश
काम गर्ने तिम्रो भने व्यक्तिगत पैसा पुगेन अनि पुरा गर्ने कर थप्ने
त्यो कुराहरूलाई विनाश विकास धेरै भयो भने त्यो विकासै हो क्या, त्यो हिसाबले हेरौँ।
उहाँले
होइन, मेरो बुझाइमा क्या अब यो के कुराहरू अब होला, यो गाउँपालिकाले पोहोर परार बजेट हालेर वालहरू लगाइदियो होला होइन। यो त यो खन्दाखेरि वालहरू भरियो होला, त्यो त अब यो इस्टिमेट अनुसार यो भत्कियो गयो। अब यो प्राविधिकले यो हजुरहरूले जे जानु उहाँले भन्नुभयो, अब यो भत्किया पैसा चाहिँ प्राविधिकले तिर्नु पर्छ भने यो त मेरो जिम्मेवारी होइन।
इस्टिमेट गराउने मान्छेले भने मैले तपाईँले प्राविधिक कसले गर्न लाग्यो
कुराहरू त म त होइन, के होइन। तपाईँहरूले
चौतारी नभत्काउनु, त्यहाँ अर्को फेरि बेच्ने तयारी
अहिले पनि तपाईँहरू यसरी नै भेला भएर जे निर्णय गर्नुहुन्छ नि, जे निर्णय गर्नुहुन्छ त्यही अनुसार इस्टिमेट गर्नुहुन्छ। मेरो काम
अहिले त्यसो हुन्छ होइन।
अब यस्तो इन्जिनियर
पहिला पनि सुन्नु न, पहिला पनि निर्णय भएर
अब अन्यथा हुँदैन जस्तो लागेको छ मलाई।
उहाँलाई बोल्न नदिने,
बोलिरहनु भएको छ।
पहिला पनि माइनोटमा लिखितम रूपमा कार्य निर्माण के के काम गर्ने 15 लाखभित्र रहेर भनेर लिखितै रूपमा गएको। त्यो मैले त को को थियो, तपाईँहरू को को अनुहार हुनुहुन्थ्यो त्यो कुरो मलाई थाहा भएन। तपाईँहरू नै अनुहार भएर, तपाईँहरू नै मान्छे भएर त्यो निर्णय गर्नुभयो होला मैले सोचेँ त्यो कुरा हो होइन। अब अहिले पनि फेरि अब त्यो तपाईँहरू नहुँदो रहेछ। अब के निर्णय हुन्छ त्यही अनुसार तपाईँहरू फेरि निर्णय
त्यो कुरो हामीलाई थाहा नभएर यो प्रश्न आयो
होइन।
ठिक छ इन्जिनियर साहबले म एउटा प्रश्न गर्छु। अब तपाईँ मलाई समितिले र वडाले सिफारिस गरेर तपाईँले 2 मिटर डाउन गर्नुपर्छ भनेर यहाँकै प्रस्ताव अनुसार तपाईँले इस्टिमेट बनाउनु भयो होइन। अब यो
भेला बोलिसकेको थियो, निर्णय गरेर दियो।
अब यो भेलाबाट चाहिँ
समिति बसेर
समितिले निर्णय गरेर उहाँले उत्तर दिनुपर्छ नि त।
यसमा कुनै समस्या
समितिले निर्णय गरेर पठाएको छ नि त।
भेला नै भन्नुभयो नि त को को थियो भेलामा?
भनेर सबैजना बसौँ, यही नापौँ सबैजना,
कसैलाई जानकारी त थिएन।
कहाँ कहाँ माटो पुर्ने
कसैलाई केही पनि भएको छैन भने
इको पार्क बनाउनु भनेर यो काटेर मतलब चाहिँ गाउँपालिकाले
भेलाको माइनट खै त ल्याएन आज।
सबैजना निर्णय गरौँ, अहिले नापौँ न।
उहाँलाई
उहाँ सरहरूले भने जस्तो यहाँ 2 मिटर माटो पुरौँ भन्दाखेरि चाहिँ यो वालहरू छ नि, यो इँटाको वालहरू हो, यो वाल कमजोर हुन्छ इँटाको वाल होइन, यो वालले चाहिँ धर्न सक्दैन होइन, यो वाल पनि भत्किन्छ फेरि, त्यो पनि खेर जान्छ, त्यो हिसाबले पनि हेरौँ है। फेरि
खन्दा नि खन्दा, खन्दा जान्छ
सुन्नुहोस् न,
खन्दा त यो ठाउँ।
इन्जिनियर साहब सुन्नुहोस् न, तपाईँले यस्ता कुरालाई
यस्ता कुरा नगर्नु, यस्ता कुरा नगर्नु।
तपाईँ जानुहोस्। तपाईँ यो लेभलिङ गर्दा डाउन कति हुन्छ? सुन्नुहोस् न, होइन, यो लेभलिङ गर्दा डाउन हुन्छ हुँदैन? तपाईँ प्राविधिक मान्छे, यो लेभलिङ गऱ्यो भने डाउन हुन्छ हुँदैन? सुन्नुहोस् न, तपाईँ गोबर र चिथार र खानेकुरा सहमत हुनुहुन्छ?
उहाँको कुरा अलिकति बनावटी कुरा भयो।
तपाईँलाई भेला
समितिको बैठकले गरे हो कि भेलाले गरे?
तपाईँ सुन्नुहोस् न, जागिर खाने मान्छे, प्राविधिक मान्छे चम्चागिरी नगर्नुहोस्। सुन्नु होइन नभन्नुहोस् न।
हामी स्पष्ट कुरा भन्छौँ, हामी मिटिङ समिति मिटिङ बसेर समितिले निर्णय गरेर हामीले पठाएको हो। होइन, समिति मिटिङ बसेर चाहिँ
सुन्नुहोस् न, तपाईँले खन्याउनु पर्दैन।
सुरुमा यो बनाउने कुरामा
उहाँको कुरो सुन्नुहोस् न, कुरो सुन्नुहोस् न, यो मैले हेरिसकेँ, यो लेभलिङ
15 लाखको योजना बनाउँदा त भेला बस्नु पर्थ्यो होला नि त दाइ, समिति बनाउँदा। सुन्नुहोस्, तपाईँले 15 लाखको योजनाको अध्यक्ष बन्दा तपाईँ त अध्यक्ष बन्ने मान्छे बन्नुभयो, तपाईँलाई त केही आपत्ति भएन।
उहाँहरूले संरचना बनिसकेको त के भयो?
दाइ,
यहाँ सबैजना चाहिँ मतलब कुन ठाउँमा कति विवाद छ,
मैले त्यो हो क्या,
सम्पत्ति हो यो। के के गर्नु
जागेर हुन्छ, जागेर हुन्छ, जागेर हुन्छ, जागेर हुन्छ, जागेर हुन्छ। समिति पानी मान्छे आफै जाग्ने, समिति पानी आफै जाग्ने। छोटे राजा हो, छोटे राजा हो, छोटे राजा हो, त्यही भन्छ त।
तपाईँले जे भन्यो मैले हामी त्यही बोलिरहेको छु, त्यही बोलिरहेको छु मैले। तपाईँहरूले जे भन्यो मैले त्यही बोलिरहेको छु। अब चाहिँ त्यही बोलिरहेको छु, जे भन्यो मैले त्यही बोलिरहेको छु। सबैको लागि हो त बनाउने।
मान्छे बोल्नै परेन।
नियत खराब छ भन्ने कुरो
त्यसलाई तपाईँहरूले अहिले गाली गरे
मैले पनि कमजोरी भयो भनेको छु क्या, कमजोरी भयो भनेको छु, यो सम्पत्ति सार्वजनिक भनेको छु, यहाँनिर खाँचो भनेको छु। मैले उहाँलाई हाम्रो राजीव जवाफ मैले त्यो समाजका मिलेर कसैले गरेको छैन।
त्यो।